व्यवस्था बदलिएर गणतन्त्र स्थापना भएको 2 दशक हुन लागिसक्यो। यो अवधिमा राजनीतिक परिवर्तन भए पनि जनताको अवस्था बदलिएन भन्ने गुनासो आइरहन्छ। यस वर्षको गणतन्त्र दिवस आज मनाइयो। गणतन्त्रबारे जनताको अनुभव कस्तो छ त, हेरौँ आजको आम आवाजमा।
सो गणतन्त्र आएको त अब यत्रो वर्ष भइसकेको छ होइन। हाम्रो पुरानो अब हामीलाई हिस्ट्री त त्यति धेरै थाहा भएन, तर अबसम्म हेर्दा चाहिँ हामीलाई जनताले पाउने कुरा चाहिँ पाएको हो जस्तो चाहिँ लाग्छ। तर पनि अहिले चाहिँ एज अ टिनेजर अब यो जुन जेनजी आन्दोलन भइसक्यो त्यसपछि चाहिँ हाम्रो यो साइबर कुराहरू छ नि होइन, यो इन्टरनेटमा हामीले खेपिरहनु पर्ने, अलिकति बोल्न नि नमिल्ने अहिले जुन इस्युहरू अहिले आइरहेको छ नि, त्यसले गर्दा चाहिँ यो हालसालै चाहिँ अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ जस्तो चाहिँ मलाई फिल हुन्छ।
रोजगारीहरू भन्थ्यो होइन, अब त्यसो वैदेशिक रोजगार भयो, रोजगारी हामी जस्तो बेरोजगारी रोजगारीको कुराहरूमा भयो, त्योहरू अलिक भएको छैन। अब पछि आउँछ कि बा अझै भर्खर अब गणतन्त्र आएको जस्तो आभास भइरहेछ होइन। अब आउँछ कि अब चाहिँ आउने उस दिनहरूमा चाहिँ, अब आउने वर्षहरूमा चाहिँ।
गणतन्त्र आइसकेपछि मुलुकमा चाहिँ अपेक्षा त अब नागरिकहरूको धेरै हुन्छ। अब राज्यसँग सीमित स्रोत साधन भइसकेपछि जति आकाङ्क्षा हुन्छ त्यो पुरा त हुन सक्दैन। तर चाहिँ जहाँसम्म अब हामीले देख्दा पनि गणतन्त्र आइसकिसकेपछि अहिले प्रत्यक्ष रूपमा संविधानले परिकल्पना गरे अनुसार तिनवटा सरकारको चाहिँ परिकल्पना गरिएको छ। अब प्रत्यक्ष जनताहरूसँग सरकार राख्ने भनेको यो व्यवस्थामा स्थानीय सरकार हो। हिजो सीमित स्रोत साधनहरू हुन्थे, जनताका आवश्यकताहरू पुरा गर्न सक्दैनथे। आज स्थानीय सरकारहरूले धेरै रूपमा चाहिँ ठुलो सङ्ख्यामा बजेटहरू चाहिँ तल स्थानीय तहसम्म जाने भएको कारणले गर्दाखेरि अब धेरै मान्छेको चाहिँ महत्त्वाकाङ्क्षा पुरा गर्न नसके पनि सीमित कुराहरू चाहिँ जनताहरूसँग दैनिकी तपाईँको चाहिँ मान्छेको जीवनसँग जोडिने कुराहरू चाहिँ धेरै कुराहरूको सुधार भएको छ।
गणतन्त्र हाम्रो देशमा अब तन्त्रहरू त धेरै फेरिँदै फेरिँदै अहिले गणतन्त्र आएको छ, एउटा स्वतन्त्रता आएको छ। तर यसलाई मान्छेहरूले सहजता महसुस धेरै गरेका छन्, तर यसलाई एउटा चाहिँ कन्ट्रोल गर्ने मेकानिजमसहित बनाउनु पर्ने छ। किनभने स्वतन्त्रता मात्रै ठुलो कुरा होइन, त्यसलाई चाहिँ मेन्टेन पनि गर्नुपर्छ। त्यो भएर गणतन्त्र आइसकेपछि पनि मान्छेहरूलाई अझै व्यवस्थित गर्ने कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्छ।
राम्रोसँग जनताले महसुस गर्ने अवस्थै छैन। जुन सरकार आयो नि छिन्न भिन्न काम प्रक्रिया कुनै पनि काम नहुने हुन्छ कि जस्तो मात्रै हुने, नियामक निकायले कुनै पनि काम राम्रोसँग गरेकै देखिँदैन। प्रत्यक्ष रूपमा जनताले केही केही त अलि जस्तै रोड सडक शिक्षादेखि लिएर तपाईँको महँगी नियन्त्रण हरेक कुरा हुनुपर्ने, तर केही पनि भएको देखिँदैन।